गुड मर्निङ सबैमा। म मणि छेत्री यसरी आज पनि म लाइभमा आएको छु। विशेष गरेर आज तपाईँहरूको माझमा यो हिजो मात्रै एउटा गभर्मेन्टले डिसिसन लिएको छ कि सरकारी जुन चाहिँ निम्न माध्यमिक पाठशाला भनौँ है, प्राइमेरी स्कुलको 17वटा चाहिँ अब क्लोज डाउन गर्ने, बन्द गर्ने है र भन्ने उहाँले जुन चाहिँ एउटा निर्णय लिनुभएको छ, यसलाई रिफर्म कलको तर्फबाट घोर विरोध गर्न चाहन्छु। मैले अगाडि पनि है, जुन चाहिँ 97वटा स्कुल सिक्किममा जब बन्द भयो त्यति बेला पनि एगेन्स्टै गरेको थिएँ र त्यो प्राइमेरी स्कुल बनाउनको लागि हाम्रो पिता पुर्खाहरूले कति मेहनत गरे होला होइन, तर आज एसकेएम सरकार यस्तो खालको सरकार आयो, आज त्यो स्कुल खोल्ने एउटा जुन चाहिँ उद्देश्यहरूको है, जुन चाहिँ स्कुल खोलेर नानीहरूलाई पढाएर ज्ञानी बनाउने उद्देश्यहरूको बारेमा जुन प्रकारले हाम्रो पिता पुर्खाले है, हाम्रो बाउआमाले या त बाजे बोजूले सोचेर स्कुलहरू बनाउनु भयो, यो एसकेएम सरकारले चाहिँ त्यो पिता पुर्खाको, त्यो हाम्रो आमा बाउ बाजे बोजूको विचारमाथि डोजर चलाएको भनेर चाहिँ म यसलाई यसरी हेर्छु। र मैले जहिले पनि भनेको छु, जुन चाहिँ स्कुलहरू खोलियो है, जुन स्कुलहरू खोलियो, यो स्कुलहरू खोलिँदाखेरि है हाम्रो बाउबाजेहरूले 5 रुपियाँ 10 रुपियाँ पैसा उठाएर एउटा झोपडीको स्टार्ट स्कुलबाट स्टार्ट गरेको। त्यति बेला पैसा रुपियाँ थिएन, पैसा रुपियाँको एकदमै अभाव हुन्थ्यो, पैसा रुपियाँ एकदमै कमी थियो त्यति बेला। र पनि दुध बेचेको पैसा होइन, खेता लगाएको पैसाहरू दिएर स्कुलहरू सेटअप गरेको छ। र आज सरकारले आएर चाहिँ यसलाई त तपाईँको होला स्कुल छैन, स्टुडेन्ट छैन भने पनि एउटा त्यो त एउटा इक्जाम्पल है, एउटा त्यो पिता पुर्खाले बनाएको स्कुलको एउटा इक्जाम्पल बनाएर राखिदिनु पर्ने र त्यो स्कुललाई चाहिँ प्रमोट गर्नुतर्फ लाग्नुपर्ने, त्यो स्कुललाई अपग्रेड गर्नपट्टितर्फ लाग्नुपर्ने। तर आज चाहिँ भटाभटी 97वटा पहिले 2025मा senior secondary school, junior high school र प्राइमेरी स्कुल गरेर बन्द गर्यो। तर अहिले अनि आएर चाहिँ अब फेरि प्राइमेरी स्कुल भनेर भन्दैछ। अब कतिवटा जुनियर हाई स्कुल बन्द गर्ने हो, कतिवटा सिनियर गर्ने हो, त्यो थाहा छैन। उनीहरूको रुल अझै छ, अझै चलाइराखेको छ होइन। र यो सरकारै चाहिन्छ, स्कुल बन्द गर्नैको लागि सरकारै चाहिने हो। सरकार नचाहिनु भने यस्तो स्कुलै बन्द गर्नुपर्ने होइन। सबै प्राइभेट कम्पनीलाई तपाईँको यो पावर अफिसहरू, पावर डिपार्टमेन्टहरू दिनको लागि होइन भने चाहिँ आज सिक्किमेलाई चाहिँ एउटा कस्तो सम्झिन्छ भने चाहिँ अब ढुक्कै भइराखेको छ। अझै उहाँहरूले बहुमत पाउनेवाला छ यो विचारको लागि। अझै उहाँहरूले त यो स्कुल बन्द गर्नुको लागि, प्राइभेट सेक्टरमा लानुको लागि पिपिओ के अरे पाइराखेको म कारण चाहिँ जतिजना चाहिन्छ भन्दैछ, नेता चाहिन्छ, भरोसा दिने नेता भनेर मान्नु हुँदैछ। तपाईँहरूले सिक्किम सकिसकेको छ। र म फेरि पनि भन्दैछु, यो खालको नेताहरूले होइन, हामी भन्दैछौँ आउटस्ट्यान्डिङको कुरा गर्दैछौँ, कस्तो सरकार चल्दैछ आज सिक्किममा, जुन प्रकारले आज नानीहरू पढ्नु जाने स्कुलै बन्द गर्नु भनेको आज यो त अत्याचार हो, यो त सिक्किमको लागि होइन। यो अत्याचारको लागि म घोर विरोध त एउटा रिफर्मको एज अ कोअर्डिनेटर बोल्दैछु। र यस्तो खालको सरकार बनायौँ, आज नानीहरूले अब शिक्षाधरी पाउने अधिकार छैन। आज प्राइभेट सेक्टरलाई प्रोत्साहन गरिदिएको छ र गाउँलेहरूले खेता लगाएको पैसा लगाएर अब स्कुल नानीहरूलाई पढाउनु पर्ने भयो होइन। र नभएदेखि तपाईँको गभर्मेन्ट सेक्टरको फेलियर हुँदै आएको पहिलेदेखि नै अहिले अब कम्प्लिटली फेलियर भएको भनेर सोच्नु होला। र यसरी हाम्रो कहिले पनि सिक्किम बनिनेवाला छैन, कहिले पनि सिक्किम निर्माण हुनेवाला छैन। र एजुकेसनै बन्द हुँदै गएपछि अब कस्तो खालको सिस्टम आउँछ होला भन्नुहोस्। एजुकेसन नानीहरू पढ्ने विद्यालय बन्द हुन थाल्यो एकातिर, त्यही पनि प्राइमेरी लेभलको। जब सरकारले चाहिँ प्राइमेरी लेभलमा चाहिँ एजुकेसनको कुराहरू गरिन्छ, प्राइमेरी लेभलमा चाहिँ नानीहरूलाई पढ्नुको लागि प्रोत्साहन गरिन्छ है, त्यही लेभलै बन्द हुँदैछ भने तपाईँको अर्को के अरे नेपोटिजम फेभरेटिजम आएको छ होइन। कस्तो खालको प्रकारले सरकार चल्दैछ, नेपोटिजम फेभरेटिजम होइन। र नेपोटिजम फेभरेटिजममा अब ड्युटी पाउने भयो, यता प्राइमेरी स्कुलहरू बन्द हुने भयो होइन। र यसरी तपाईँको सरकार चल्दैछ भने चाहिँ अब सिक्किम कतातिर जाँदैछ भनेर सिक्किमहरू सचेत हुन पर्यो। र पढेको भाइ बहिनीहरूले काम पाउँदैन होइन, अब झन्डा बोकेको भाइ बहिनीले पाउने भयो र नारा लगाइन्छ होइन, जिन्दाबाद र नेताको लागि नारा लगाइन्छ। तर यथार्थमा हो भने सिक्किमको व्यवस्था, अर्थव्यवस्था, सामाजिक व्यवस्था है, यो सबै डामाडोल भएको अब सकिएको, यो सकियो। अब एसकेएमले यो अब 2 सालमा अझ के के गर्छ होइन। र हामी चाहिँ ज्यादै के हो तपाईँको उत्साहित हुने जातिमा पर्छौँ है। जब चाहिँ एउटा गाडी, नाङ्गो गाडी आएर तपाईँको एउटा थार गाडी अहिले आयो भने है, पहिले त नाङ्गो गाडी हुन्थ्यो कमान्डरहरू, अहिले त थार गाडी भएको छ है। र त्यसमा चाहिँ एउटा झन्डा लगाएर जिन्दाबाद लाउनु थाल्यो भने हामी सबै जिन्दाबाद लाउने भइहाल्छ होइन। त्यस्तो खालको जमाना भयो, त्यस्तो खालको समय आयो। जिन्दाबाद एउटा कराउनु काग कराएको जस्तै भयो। एउटा चाहिँ तपाईँको कराउनु थालेपछि सबै नै कराउने भयो, स्याल कराएको जस्तै भयो। एउटा कराउनु थालेपछि सबै कराउने भयो, तर व्यवस्था डामाडोल भयो। र प्राइमेरी एजुकेसन सकिएको छ, प्राइमेरी लेभललाई सरकारले कम्प्लिटली एउटा डिस्ट्रोइड गरेको छ। र फेरि अर्को कुरा चाहिँ शिक्षित सिक्किम बनाउने अरे, शिक्षित सिक्किम हो कि न के भन्दै थियो, शिक्षित सिक्किम बनाएर विकसित सिक्किम, शिक्षित सिक्किम होइन बनाउनको लागि चाहिँ प्राइमेरी स्कुलहरू बन्द गरेको अरे होइन। यस्तो खालको कुराहरू छ, नेताहरूको सोच यहाँसम्म छ, उहाँहरूलाई केही मतलब छैन होइन। जसरी भए पनि उनीहरूलाई पर्सेन्टेज आयो भने भयो र सबै प्राइभेटलाई गऱ्यो भने ढुक्कै हुन्छ होइन। र त्यो अब 17वटा स्कुलमा पढ्दै गरेको विद्यार्थी कता जाने, इम्प्लोइजहरू कता लाने होइन। र यसरी सिक्किमको आजको व्यवस्था देख्दाखेरि आज यो सरकारले आज मुनिको परिवार, मुनिको ग्रामीण स्तरको नानीहरूलाई पढ्न नदिने अब उहाँहरूको योजना हो। र यसरी गर्दा चाहिँ अब कति मजा आउँछ होइन। अब सिक्किमे जनताले सोच्नुहोस् र हाम्रो काम हो बताउने, हामी बताइराखेको छौँ। र कसैले भन्छ तपाईँको अपोजिसन पार्टीले चाहिँ तपाईँको एउटा बोक्रे उयो मात्रै रहेछ, उनीहरूकोमा केही क्षमता छैन रहेछ पनि भन्छ होइन। तर हामी सिक्किम बिगार्नको लागि सपोर्ट कतै पनि गर्दैनौँ हामी है, किनभने तपाईँहरूले गरेको काम गराइले कतै सिक्किम बनिँदैन भनेर हामीले बाइकट गरेका छौँ र यो भोट पनि बाइकट छ हाम्रो है। र यसरी सिक्किमे समाजलाई आज सही नेतृत्वको खाँचो छ र सबै सिक्किमेहरू नागरिकहरू सचेत बन्नुपर्छ र लैलैमा लाग्नु हुँदैन है। र सचेत हाम्रो सिक्किमको एक दुईजना सचेत भन्नेहरू छ है, उहाँहरू पनि उतै बढी बढाइ गरिदिन्छ है। गर्नुहोस्, तपाईँहरू त्यही वर्गमा पर्नुहुन्छ भोलिको दिनमा। र हामी चाहिँ सिक्किम बर्बादको तर्फमा जाँदैनौँ र सिक्किमलाई निर्माण गर्न चाहिँ यो सरकारले सक्दैन, सिक्किमलाई बाटो देखाउन सक्दैन, सिक्किमलाई सही मार्ग देखाउन सक्दैन, युवाहरूलाई सही मार्ग देखाउन सक्दैन। र अब तपाईँहरूको अगाडि है, हाम्रो सिक्किमको अगाडि धेरै अझै पनि चुनौतीहरू छ। अझै अब यो सालै पछि यिनीहरूले अब पोहोर 97वटा गर्यो, अब यो 17वटा मात्रै भनेको छ, अझै कतिवटा छ भित्र नदेखाएको पनि हुनसक्छ है। र कदाचित है छुट्याएर बाँड्ने जुन चाहिँ एउटा कुनै पनि विचारहरू छुट्याएर गर्ने है, कुनै पनि काम धन्दाहरू छुट्याएर दिने सोचले कहिले पनि सिक्किम बनिँदैन। र अहिले थुप्रो उहाँहरूको काम गराइहरू देखिराखेको छौँ है, सबै वर्ग वर्गमा छुट्याएको छ, जात जातिमा छुट्याएको छ होइन, पार्टी पार्टीमा छुट्याएको छ भने चाहिँ अहिले आएर अब स्कुलहरू बन्द गर्दैछ भने चाहिँ अब कस्तो खालको विकसित हो कि शिक्षित सिक्किम बनाउने हो त्यो थाहा छैन। र अहिले नारा लाउने सिजन हो है, र अहिले बजारतिर नारा लाग्दैछ है। तर बजारको दोकानहरू कस्तो चल्दैछ दोकानेहरूले सोच्नुहोस् होइन, बजार कस्तो चल्दैछ दोकानेले सोच्नुहोस्, बजारमा ट्याक्स कति उठाउँदैछ बजारले सोच्नुहोस्, बजारमा पार्किङ फिस कति उठाउँदैछ बजारले सोच्नुहोस् होइन। र अब बजारहरू त बस्तीवाला जाइ नसक्नु पनि भएको छ। युरिनल गरेदेखि लिएर तपाईँको सबै नै पैसा लाग्छ है, चिया खाएको त लाग्ने नै भयो। र यस्तो समाज कति महँगो समाज बनायो है, कति तपाईँको यो बेफाल्तुको काम गराइले गर्दा आज सिक्किमलाई कति उधाङ्गो बनायो, कति नाङ्गो बनायो है। र यस्तो खालको व्यवस्थाको लागि यो एसकेएम सरकार अहिले चलिराखेको छ। र तपाईँहरूलाई जहिले पनि सजग बनाउने यो लाइभ भिडियोमा आज म मेनली स्कुलकै कुरामा हामीहरूले पुर्खाहरूले, पिता पुर्खाहरूले जोडेको स्कुल ताला लाउने अभियान छ अहिले चल्दैछ, उहाँहरूले यस्तो खालको परिवर्तन गर्दैछ र यसको लागि चाहिँ खुलेर सबैजनाले विरोध गरौँ भन्दै म सबैजनालाई, मैले मात्रै बोलेर हुँदैन, यो सबै सिक्किमे समाज, जागरुक समाजहरू बोल्नुपर्छ। मैले मात्रै बोलेर तपाईँको सिक्किममा हुनेवाला छैन, हामी सबै मिलेर बोल्नुपर्छ, हामी एक भएर बोल्नुपर्छ, एक भएर सिस्टम बनाउनुपर्छ र यही सिस्टममा बस्यौँ भने हामी कदाचित पनि उँभो लाग्नेवाला छैनौँ, हाम्रो सोच उँभो लाग्नेवाला छैन। हामी कहिले पनि यो दुनियाँबाट चाहिँ अगाडि सोचै राख्नु सक्दैनौँ। त्यही कारण चाहिँ तपाईँहरूको माझमा म बेसी कुरा नराख्दै आजको लाइभमा म यो स्कुलको विषयमै मेरो आजको टपिक थियो भने यो जति पनि सरकारले निर्णय गरेको छ, चिफ सेक्रेटरी साहबहरू, एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी साहबले नै हरेस खाइराखेको छ, एजुकेसन डिपार्टमेन्ट चलेको छन् भने किन चाहिँ अब सेक्रेटरी साहबहरू बस्नु होइन, किन चाहिँ त्यो डिपार्टमेन्ट चलाउनु होइन, डिपार्टमेन्टै बन्द गरिदिनुहोस्, कमलेश अग्रवाललाई दिइहाल्नुहोस् होइन, सबै दिइहाल्नुहोस्, अब प्राइभेट बनाऊ। र अर्को कुरा चाहिँ पपुलेसन र तपाईँको एज पर the है enrolment of depleting ratio of children है भनेर भन्नुहुन्छ भने अब तपाईँको त्यही अनुसारमा हो भने त टोटल पपुलेसनै कम्ती भइसकेको छ होइन। अब एमएलए कोटाहरू पनि घटाउनुपर्छ, सिट रिजर्भेसन जुन चाहिँ सिक्किमको लेजिस्लेटिभको सिट पनि घटाउनु, त्यसको मतलब होइन 32वटा सिटबाट 12वटा बनाउनु होइन। यस्तो खालको कुरा गरिराखेको छ कि जहाँ चाहिँ आज गरिब दुखीहरू पढ्ने स्कुल चाहिँ आज भटाभटी नै ताला बन्द गर्दैछ भने हाम्रो युवामुखी भन्दै होइन, गरिबमुखी सरकार भन्दै हिँड्नेहरूले यसको उत्तर दिनुहोस् है। तपाईँहरूले भिडियोमा आएर दिनुहोस्, तपाईँहरूले नारा लगाएको सरकारले के गर्दैछ, तपाईँहरूले जय जयकार गरेको सरकारले के गर्दैछ, हामीहरूलाई उत्तर चाहियो होइन। तपाईँहरू मिलेर के गरेको यस्तो होइन? सिक्किमलाई आज सही मार्गदर्शन दिनुपर्ने होइन। आज एजुकेसनै नदिने जस्तो तपाईँले त अब तपाईँहरूले काम गरिराख्नु भएको छ। अब प्राइभेट स्कुल पढाउनु नसक्ने नानीहरूले त अब नानीहरूलाई घाँस कटाउँछ, दाउरा खोजाउँछ र उहाँहरूले त प्रिमेटिभ एजतिर लाँदैछ हाम्रो नानीहरूलाई। उहाँहरूले त अब स्कुल पढ्नु हुँदैन पनि भन्छ होला एक दुई दिनदेखि। त्यस्तो खालको बनाउँदा खालि नारा लाउनु आऊ भन्ने खालको बनाउँदैछ। अब यो चाहिँ चिन्ताको विषय छ। यो 21औँ सदीमा चाहिँ तपाईँको यस्तो खालको मानसिकता कहाँबाट आएको लिडरसिपमा है, स्कुल बन्द गर्नुपर्छ भन्ने होइन। र हामी त आफ्नो घरको दैलो बन्द गर्न त डर डर लाग्छ होइन, बा खुल्लै राखिदिनु पो पर्ने हो कि भन्ने जस्तो लाग्छ आज। तर हाम्रो नानीहरूलाई पढ्ने स्कुलहरू बन्द गर्न कति सजिलै बोल्छ है। र यो सजिलै बोल्न दिने कि अब प्रोटेस्ट गर्ने, सिक्किममा सबैजनाले सल्लाह गर्नुपर्छ र यस्तो खालको सरकारको निर्णयलाई खुलेर विरोध गर्नुपर्छ भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।